हुन्छ, सबैलाई जय मसीह। सेवा यसमा तपाईँहरू सबैलाई सेवामा स्वागत पनि छ। आज हामी मत्ती रचित सुसमाचार 18 अध्यायको 15 देखि 20 पद, 4-5 पद छ, त्योबाट हामी हेर्नेछौँ। मत्ती रचित सुसमाचार त्यसको 18 अध्याय 15 देखि 20 पद, 15 देखि 20 पदसम्मको खण्ड छ। Gospel of Matthew chapter 18 verses from 15 to 20. Gospel of Matthew 18, 15 through 20. 18 अध्याय, मत्तीको 18 अध्यायको हामी 15 पददेखि लिएर 20 पदसम्मको खण्ड हेर्न गइराखेका छौँ। पाउनुभयो होला, तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ। म एकचोटि पढ्छु। मत्ती 18 अध्यायको 15 पददेखि लिएर 20 पदसम्म यसरी लेखिएको छ। यहाँ बाइबलमै भएको शीर्षक अपराध गर्ने भाइ। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि अधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमति भई केही माग्यौ भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन, आमेन। प्रभु येशू ख्रीष्टले यहाँ शिक्षा दिँदै जानु हुँदाखेरि एउटा कुरा चाहिँ यो मेलमिलापको कुरा, अनुशासनको कुरा कसरी गर्नुपर्छ अनि कस्तो प्रक्रिया अपनाउनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले सल्लाह दिँदै हुनुहुन्छ है। अब हामी कसैको पनि केही कुराहरू त्यस्तो हुनसक्छ जसले हामीलाई मन दुखाएको छ, चित्त दुखाएको छ, अथवा हामीले अरूलाई चित्त दुखाएका होला, होइन, त्यो हामीलाई थाहा नहुन सक्छ। चित्त दुखाउने व्यक्तिलाई थाहा नहुन सक्छ, दुखिने व्यक्तिलाई थाहा हुन सक्छ, दुखेको व्यक्तिलाई थाहा हुन सक्छ। तर यहाँ हामीले हेर्दाखेरि उल्टो जस्तो लाग्न सक्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि हामीहरू जो चित्त दुखाइएका व्यक्तिहरू, दुखेको व्यक्ति भनौँ, हामीलाई दुखेको छ भने त्यो व्यक्ति जानुपर्ने भनेर यहाँ सल्लाह दिएको छ। उल्टो जस्तो लाग्ला, होइन? हाम्रो बिचमा चाहिँ, हाम्रो विचारमा चाहिँ के हुनसक्छ भने त्यो मान्छे आओस् न भन्ने त्यस्तो लाग्न सक्छ। त्यसकारण पहिलो कुरो चाहिँ परामर्शको साथमा अनुशासनमा राख्ने एउटा प्रक्रिया, अनुशासनमा राख्ने एउटा प्रक्रिया अथवा त्यो व्यक्तिलाई व्यवहार गर्ने एउटा प्रक्रियाको विषयमा प्रभु येशू ख्रीष्टले 15 देखि 17 पदसम्मको खण्डमा हामीलाई बताएको छ। यहाँ पहिलो खुड्किलो, पहिलो स्टेप अथवा पहिलो कदम हामीले लिनुपर्ने कुरा के रहेछ त भन्दा यहाँ भनिराखेको छ, गएर तिमीहरू दुई मात्र, दुईजना मात्रै, अरू कोही पनि होइन, व्यक्ति व्यक्ति भन्नु खोजेको चाहिँ आपसमा कुराकानी गर्ने, होइन। अब कुरा गर्ने मान्छेलाई थाहा नहुन सक्छ, तर चित्त दुखेको छ र आफूलाई त्यो महसुस छ भने चाहिँ त्यो व्यक्ति गएर त्यो व्यक्तिसँग चाहिँ कुरा गर्नुपर्छ अरे। त्यो व्यक्ति मलाई यसरी चित्त दुख्यो, मलाई यो कुरा यस्तो भयो, अब त्यो कुरा चाहिँ दोष देखाइदिने काम, अब झगडा गर्ने कुरा चाहिँ होइन, तर दोष देखाइदिने, उसलाई अझ सम्झाउने, बुझाउने, होइन, उसले अझ त्यो कुरामा पश्चाताप गरेर दोहोरिन सकोस् भनेर हामीले त्यो काम कुराहरू गर्नुपर्छ। पहिला व्यक्तिगत रूपमा कुराकानी गर्ने भने यहाँ बताइराखेको छु, दोष देखाइदिने काम गर्नुपर्छ अरे।
दोष देखाइदिने भन्ने कुरा के हो त भन्दा उसले गरेको नराम्रो कुरा, भुल, ऊ आफै पनि पछि बिग्रन सक्छ अनि दुईजनाको सम्बन्ध पनि बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा कुराकानी गर्नुपर्छ है, दोष देखाइदिने काम गर्नुपर्छ है। फेरि हामीले अर्कोको दोष देखिरहेको होला, आफ्नै पनि दोष होला हैन, उसको पनि आफ्नै केही पनि हुनसक्छ, त्यो कुरा पनि गर्नुपर्ने त होला। तर यहाँ भने अनुसार चाहिँ के छ त भन्दा तिम्रो विरुद्धमा अपराध गर्ने, तिम्रो विरुद्धमा कसैले केही कुरा गर्यो, नराम्रो गर्यो भने त्यो व्यक्तिलाई थाहा नहुन सक्छ, त्यो गर्ने व्यक्तिलाई, चित्त दुखाउने व्यक्तिलाई, विरोध गर्ने व्यक्तिलाई थाहा नहुन सक्छ। उसले मतलब पनि नराखेको होला, हैन, महसुस पनि नहोला। त्यो त क्याजुअल टक, नर्मल टक भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो खालको साधारण कुराकानी हो भने जस्तो लाग्ला। तर कतिलाई चाहिँ के हुनसक्छ त, चित्त दुखेको हुनसक्छ, तर अरूलाई उसलाई थाहा हुँदैन। त्यस कारण यहाँ के भनेको छ त भन्दा चित्त दुखेको व्यक्ति भनौँ गएर दुईजना मात्रै हैन जाने, कुराकानी गर्ने अनि सम्झाउने बुझाउने काम हामीले गर्नुपर्छ भनेर भनेको छ। अब त्यो पनि मानेन भने, त्योलाई पनि इन्कार गर्यो भने दोस्रो कदम लिनुपर्ने हुन्छ। दोस्रो कदम चाहिँ 16 पदमा के भनेको छ त, तर त्यसले सुनेन भने, त्यो व्यक्तिले त्यो कुरा मानेन भने, हैन, ऊ सुधार्नै चाहँदैन, सुध्रिनै चाहँदैन, अब ऊ आफ्नै उसमा जिद्दी गर्छ, मान्दै मान्दैन भने चाहिँ के गर्नु पर्यो? अब यहाँ भन्छ आफ्नो साथ अरू एक वा दुईजना, एकजना साथी लिएर जाने अथवा दुईजना साथी लिएर जानुपर्छ भनेर भनेको छ। किन त भन्दा यो चाहिँ एउटा साक्षीको लागि हो। हाम्रो कुराकानीमा साक्षी, गवाही उनीहरूले दिनेछन्। त्यति मात्र होइन, त्यो साक्षी अथवा साथी गएको, साक्षीको रूपमा गएको व्यक्तिहरूले पनि सल्लाह दिन सक्छ, सम्झाउन सक्छ, साक्षी दिन सक्छ, बुझाउन सक्छ, हैन, त्यो कुराहरू गर्न सक्छ। त्यस कारणले दोस्रो कदम हामीले गर्नुपर्ने एकजना साथी लिएर जाने, दुईजना साथी लिएर जाने, कुराकानी गर्ने, है, उसको नराम्रो कुराहरूलाई कसरी सच्याउने त, कसरी चाहिँ त्यो मान्छेलाई बनाउने त, त्यो चाहिँ हाम्रो लक्ष्य हुनु पर्यो। अनुशासन भन्ने कुरा चाहिँ खासमा मान्छेलाई फ्याँक्ने, मान्छेलाई नराम्रो गर्ने, हैन, इन्कारी गर्ने, त्यो होइन। अनुशासन भन्ने कुरा चाहिँ के हो त, करेक्सन गर्ने, सच्याउने, उसलाई बनाउने, ऊ सुध्रिने मौका दिने अनि पश्चाताप गर्ने मौका दिने, त्यो मान्छे राम्रो होस्, असल होस् भनेर नै हामीले यो काम कुराहरू गर्नुपर्छ। एउटा कुरा हामीले बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा के छ, हामी परिवार हौँ है, हामी एउटै परिवार। खासमा अहिले हामी यहाँ अनि विभिन्न उसबाट आएका त छौँ, तर हाम्रो एउटै पिता परमेश्वर हुनुहुन्छ, हाम्रो एउटै मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो एउटै विश्वास उहाँमा छ, एफिसीमा भने जस्तै नै हामी एउटै परिवार हौँ। त्यस कारणले गर्दाखेरि परिवार चाहिँ मिलेर बस्नुपर्ने, परिवार एकले अर्कोलाई सम्झाउनु पर्ने, एकले अर्कोलाई हैन एक किसिमले अब सुधार गर्नुपर्ने, अथवा माफ माग्ने, माफ दिने, यी कुराहरू हामीहरूको बिचमा हुनुपर्छ। अनि मात्रै हामीलाई हैन सेवा गर्दा भनौँ, आराधना गर्दा भनौँ, आनन्द, रमाइलो, खुसीको कुरा हुन्छ। अब कसैसँग मन दुखेको छ, अप्ठ्यारो छ भने हामीलाई आराधना गर्दा पनि, सुसमाचारकै सेवकाईमा जाँदाखेरि पनि हामी आफैलाई अप्ठ्यारो हुन्छ, अरूहरूले पनि थाहा पायो भन्दा फेरि कुरा काट्ला, हैन। त्यस कारणले गर्दा हामीहरू चाहिँ सकेसम्म भनौँ, अब सकेसम्म थाहा पाए अनुसार, थाहा पाए जति हामीले हाम्रो सम्बन्ध हाम्रो साथीहरूसँग, हाम्रो परिवारको व्यक्तिहरूसँग हामीले मिलाउनु पर्छ। अब दुईजना लगेर साक्षीको कुरा गर्दा गर्दै पनि त्यो मान्छेले मानेन भने 17 पदमा तेस्रो कदम लिनुपर्ने हुन्छ। त्यो चाहिँ अलिक कडा हुन्छ, होइन? तेस्रो कदम के छ त? यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने, तीनजना भयो अब, होइन? एकजना आफू, दुईजना साथी पनि लगेको, त्यो कुरा पनि मानेन भने, त्यो कुरा पनि स्वीकार गरेन भने अब त्यो चाहिँ कहाँ लाने त?
मण्डलीमा लानुपर्ने हुन्छ। अब मण्डली भने यस्तै समूहमा त गाह्रै होला, तर एउटा एल्डर डिकन कमिटी, दिदीबहिनीको कमिटी होला, त्यस्तै जे होस् त्यस्तोमा अब मण्डलीमा लानुपर्ने हुन्छ। मण्डलीले सम्झाउनु पर्ने हुन्छ, धेरैजना गएर सम्झाउनु पर्ने हुन्छ, हैन। त्यो 17 पदमा हामीलाई अनि यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने तेस्रो कदम लिनुपर्छ, मण्डलीलाई भन्नुपर्छ। त्यो भाइ, त्यो दिदी, त्यो दाई, त्यो बहिनी, अब जो पनि हुनसक्छ, भनेको मान्दै मानेन, गर्दै गरेन, अब के गर्ने, कसो गर्ने? सबै फेरि एकचोटि अब 10 12 20 जनै हैन गएर, सबै नै गएर कुन प्रकारले कसरी सम्झाउने हो, सम्झाउने काम कुराहरू गर्नुपर्छ। मण्डलीले भन, त्यसले मण्डलीको पनि कुरा सुन्न इन्कार गर्यो भने, मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने अब के गर्ने त? अब उपाय छैन। अब मण्डलीको अन्तिम हैन निर्णय चाहिँ सुनाउनु पर्ने हुन्छ। त्यसकारण यहाँ के भनेको छ त भन्दा, यदि मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि, यहाँ विधर्मी पनि लेखिएको छ, अधर्मी पनि हुनसक्छ, अधर्मी र कर उठाउने सरह होस्, त्यसलाई त्यस्तो व्यवहार गर्नु पर्यो। विधर्मी, अधर्मी। यो भन्नु खोजेको कुरा के हो त? अब यदि उसले परमेश्वरको वचनलाई आधारै दिँदैन भने, परमेश्वरको विधि विधान पनि भनौँ, अहिले हामीले मण्डलीको विधि विधान बनाएका छौँ, यो हाम्रो मन खुसीले बनाएको होइन, तपाईँ हाम्रो विधान हो, होइन। हामी सबैजना त बस्न भ्याएनौँ, तर एल्डर डिकन हामी बसेर सबै कुरालाई विचार गरेर पास्टर कस्तो हुनुपर्छ, एल्डर डिकन कस्तो हुनुपर्छ, त्योदेखि लिएर कसरी छान्ने, चर्च मेम्बरको के हो, होइन, सबै कुरा, कसलाई बिहा दिन सक्छ, कसलाई विवाह दिन सक्दैन, कसलाई अनुशासनमा राख्ने, के गर्ने, चर्च छोडेर जानेलाई के गर्ने, चर्च छोडेर फेरि आउन चाहन्छ भने के गर्ने, यी सबै कुराहरू हामीहरूको मण्डलीको विधान छ। खासमा हामी सबैले पनि एउटा किनेर पढिराखेको राम्रै हुन्छ। त्यसकारण कसैलाई मण्डलीको नियम अनुसार, विधान अनुसार, त्यो विधान मन परी बनाएको होइन, परमेश्वरको वचन बाइबलको आधारमा त्यो बनाएको हो। कसैलाई टार्गेट गरेर भन्छ नि, कसैलाई हैन व्यक्तिगत देखेर विचार गरेर बनाएको होइन। सबै मण्डलीलाई राम्रो होस्, सबै मण्डली कसरी चल्नुपर्छ यो अनुसार होस् भनेर यो विधान बनाएको हो। जसरी देशको संविधान हुन्छ, संविधान अनुसार के गर्छ? न्याय गर्छ। मान्छेले जब केही कुराहरू भयो गर्यो भनेदेखि न्यायालयमा, अदालतमा जान्छ, अनि अदालतको न्यायाधीशले आफ्नो मन पर्यो होइन, कानुनको नियम अनुसार हैन, चोरलाई कति दण्ड, मान्छे मार्नलाई कति दण्ड, अनि के के गर्नलाई कति दण्ड, त्यो अनुसार न्याय गर्छ। अनि सबैले भन्छ न्यायालयले न्याय दिन्छ भने हामी सबैले मान्नुपर्छ, सबैले हैन, प्रधानमन्त्रीले पनि मान्नुपर्छ, सबै न्यायाधीश आफैले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ भनेर भन्छ। बाइबलको कुरालाई लिएर मण्डली कसरी चल्नुपर्छ, हामी मण्डलीको सिस्टम, नियम, के गर्ने, कसो गर्ने, यी सबै कुरा पनि हामीले पनि एउटा विधान बनाएका छौँ बाइबलको आधारमा, सकेसम्म बाइबलको आधार बनाएर हाम्रो मण्डली राम्रो होस्, मण्डली राम्रोसँग चलोस्, सिस्टमसँग चलोस्, कसलाई के गर्ने कसो गर्ने सबै कुरा त्यहाँ छ। त्यो आधारमा हामीले अनुशासनमा राख्नुपर्ने हुन्छ। मान्छेलाई हामीले गाली गर्ने कि निकाल्ने कि होइन के गर्ने हो, त्यो आधारमा हुन्छ। हामीले मन परेर एकजनालाई छुट दिने, मन नपर्नेलाई चाहिँ त्यसो गर्ने, त्यो कुरा चाहिँ आउँदैन। सबैको लागि मण्डलीको विधि विधान अनुसार काम हुन्छ। सबै ठाउँमा आफ्नो आफ्नो नियम हुन्छ। त्यस कारण यहाँ भन्छ मण्डलीको पनि कुरा सुनेन त अब के गर्ने त? मण्डलीको विधान पनि मान्दैन, जे भने पनि नहुने भयो। भनेपछि त्यो मान्छेले प्रभुलाई विश्वास पनि नगरे हो कि, परमेश्वरको वचनको आधारमा जिउन पनि नचाहेको हो कि, एल्डर डिकनकै कुरा सुन्न नचाहने, हैन, विधि विधानै मान्न नचाहने, आफ्नै मन पर्यो त चल्दैन। सम्झाउँदा बुझाउँदा पनि त्यो काम गर्दैन भने त्यो मान्छेलाई यहाँ कम्प्युटरमा पनि देखाइरहेछ, हैन, अधर्मी अथवा विधर्मी कर उठाउने सरह नन क्रिस्चियनलाई जस्तै त्यसलाई व्यवहार गर्नुपर्छ। पाउलले त भनेछ शैतानको हातमा सुम्पिदिने हो। शैतानको हातमा सुम्पिदिनु भने के हो? जेसुकै गरोस् भने हो। त्यो क्रिस्चियन होइन, त्यो नन क्रिस्चियन जस्तै हो, त्यो अधर्मी मान्छे जस्तै हो, त्यसले प्रभुलाई नचिनेको जस्तै हो। त्यसमा केही मतलब छैन, अर्थ छैन। त्यससँग क्रिस्चियनको जस्तो व्यवहार गरेर केही पनि फाइदा छैन। अब त्यो मान्छे अब बाहिर चर्चबाट निकालेको, अनुशासनमा राखेको। अब अधर्मी, नन क्रिस्चियन, यहाँ कर उठाउने भनेर शब्द चलाएको छ, जोसुकै होस् तर चर्चमा आउन चाहिँ पाउँछ, हैन, चर्चमा आउन पाउँछ। चर्च भनेको सबैको लागि हो, अस्पताल सबै बिरामीहरूको लागि हो, जो पनि जान पाउँछ। चर्च चाहिँ सबैको लागि हो, सबै आउन पाउँछ, तर परमेश्वरको वचनको आधारमा जिउने इच्छा चाहिँ हुनु पर्यो। परमेश्वरको विधि विधान, त्यो आधारलाई हामीले बनाएको विधि छ, विधान छ, त्यो अनुसार चाहिँ त्यो मान्छे पनि बस्न चाहनुपर्छ। नत्र भने अब चर्च आएर केही फाइदा छैन। ऊ आफैलाई पनि अप्ठ्यारो, देख्नलाई पनि अप्ठ्यारो, अनि हामीलाई पनि अप्ठ्यारो, के गर्ने? तर केही सेन्सै नभएको, हैन, केही त्यो के भन्छ संवेदनशीलताको कुरै नभएको, नबुझ्ने मान्छे जस्तो हुन्छ। तर पनि उसलाई स्वागत छ, मण्डलीमा त स्वागत छ, तर हाम्रो सल्लाह चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो सल्लाह चाहिँ उसको नराम्रो बानी व्यवहार सुध्रिनुपर्छ, उसले सुधार्नुपर्छ, पश्चाताप गर्नुपर्छ, माफ माग्नुपर्छ। कोहीसँग त्यस्तो गरेको छ र भएको छ भने, हैन, थाहा छ र पनि मानि लिँदैन भने चाहिँ त्यो व्यक्तिलाई मण्डलीबाट अब हामीले सूचना दिनुपर्ने हुन्छ। अनुशासनमा निष्कासनको, हैन, विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ। तर तरिकासँग है, हामीले अनुशासनको कुरा गर्दा, सूचना दिने कुरा गर्दा तरिकासँग पहिला व्यक्तिगत रूपमा कुराकानी गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो, दुईजना मात्रै बसेर, आफू आफू बसेर। त्यो मानेन भने एक दुईजना साथी लिएर गएर त्यो व्यक्तिसँग कुराकानी गर्नु पर्यो। त्यो पनि मानेन भने मण्डली भनेपछि समूह, अलिकति ठुलो समूहमा कुराकानी गर्नुपर्ने हुन्छ। सबैको सल्लाहमा निर्णय लिनुपर्ने हुन्छ। त्यो व्यक्तिलाई पहिला सम्झाइन्छ, तर पनि मानेन भने चाहिँ त्यो व्यक्तिलाई अनुशासनमा राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चित्त दुखाउनु हुँदैन, हैन, किनभने विधानको कुरा हो, कसैलाई मन परेर मन नपरेर गरेको हुँदैन। मण्डलीको विधान अनुसार नै त्यो काम कुराहरू गर्नुपर्ने हुन्छ। अब 18 पदमा अर्कै कुरा गरे जस्तो लाग्छ, तर पनि माथिकै कुरालाई सम्बन्ध गाँसेर जोडेर प्रभुले के भन्नुहुन्छ त भन्दा दोस्रो कुरा चाहिँ प्रभु येशूको अब यहाँ पृथ्वीमा हामीलाई चाहिँ सारा अधिकार, प्रभुले हामीलाई सबै अधिकार दिनुभएको छ। हामी जे गर्छौँ प्रभुको वचन अनुसार गर्छौँ, त्यस कारणले उहाँले हाम्रो कुरालाई मान्नुहुन्छ। हामीले जे सिफारिस गर्छौँ, रिकमेन्ड गर्छौँ, त्यो कुराले उहाँले ओके गर्नुहुन्छ, हुन्छ भन्नुहुन्छ। हाम्रो यसलाई उहाँले यस, हाम्रो नोलाई उहाँले नो, अङ्ग्रेजीमा होइन। हामीले हुन्छ भन्यो भने उहाँले हुन्छ भन्नुहुन्छ, हामीले हुँदैन भन्यो भने हुँदैन। हामीलाई नै सबै निर्णय गर्ने अधिकार दिनुभएको छ। त्यो चाहिँ 18 पदमा के भन्छ त, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्दछौ भनेको अनुशासनमा राख्ने कुरा, मानिसहरूलाई सल्लाह दिने कुरा, उनीहरूलाई बाँधेर होइन नियम कानुनभित्र राख्ने कुरा, यी सबै कुरा चाहिँ मण्डलीलाई जिम्मा दिएको छ है। प्रेरितहरूलाई त्यति बेला जिम्मा दिएको थियो। पृथ्वीमा जे कुराहरू गरिन्छ, हामी गर्छौँ, त्यही कुरालाई परमेश्वरले ओके गर्नुहुन्छ, ठिक छ, हुन्छ भन्नुहुन्छ। हाम्रो कुरालाई उहाँले मान्नुहुन्छ।
हाम्रो सिफारिसलाई, हाम्रो रिकमेन्डेसनलाई उहाँले हुन्छ भनेर भन्नुहुन्छ। त्यस कारण यहाँ भनेको छ, पृथ्वीमा तिमीहरू जे बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ। अब हामीले स्वर्गमा बाँध्न त सक्दैनौँ, तर प्रभुले जे प्रतिज्ञा दिनुभएको छ, पृथ्वीमा यहाँ मानिसहरूलाई हामी जे गर्दछौँ त्यो व्यक्तिलाई हाम्रो रिकमेन्डेसनमा, हाम्रो सिफारिसमा परमेश्वरले त्यही काम आत्मिक रूपमा त्यही कुरा गर्नुहुन्छ है। हामीले अनुशासनमा राखेका छौँ, हामीले त्यो व्यक्तिलाई सल्लाह दिएको पनि मानेन भनेदेखि हामीले जे कुरा बाँध्दछौँ नि आत्मिक रूपमा त्यो कुरा स्वर्गमा पनि त्यो मान्छेलाई बाँधिन्छ। आत्मिक रूपमा त्यो मान्छे बन्धनमा हुन्छ। प्रभुले त्यो कुरामा अब अनुशासनमा राख्ने प्रभुले पनि गर्नुहुन्छ, हामीले गर्छौँ, तर प्रभुले त्यो कुरालाई फेरि समर्थनमा त्यो व्यक्तिलाई कुन प्रकारले कसरी अनुशासनमा राख्नुपर्ने परमेश्वरले नै त्यो काम गर्नुहुन्छ। अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। त्यस्तो अधिकार, स्वर्गको हक अधिकार, अनि त्यो ढोका खोल्ने र बन्द गर्ने, अनि स्वर्गको कुरा जुन कुराहरू बाँध्ने र फुकाउने कुरा, त्यो आज हामीलाई परमेश्वरले यो अधिकार दिनुभएको छ। यो मत्ती 16 अध्यायमा पनि एकचोटि प्रभु येशू ख्रीष्टले पत्रुससँग कुराकानी गर्दाखेरि यो कुरा भन्नुभयो, नरकका ढोकाहरूको विषयमा र स्वर्गको ढोकाको विषयमा प्रभुले के भन्नुभयो भने यो 18 पदमा हेर्दै जाँदाखेरि, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु र जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। है, यहाँ पनि पत्रुसलाई यो अधिकारको कुरा, साँचो स्वर्गको ढोका खोल्ने कि नखोल्ने, मान्छेलाई प्रवेश दिने कि नदिने, सबै अधिकार पत्रुसलाई अथवा प्रेरितहरूलाई दिनुभएको कुरा हामी पाउँदछौँ। यो कुरा के हो त भन्दाखेरि हामीले मान्छेलाई सुसमाचार सुनाउँछौँ, हामीले मानिसहरूलाई सम्झाउँछौँ, हामीले मानिसहरूलाई आत्मिकी कुराहरू बताउँछौँ, राम्रो होस्, असल होस्, प्रभुमा बढ्दै जाओस्, आशिष पाओस्, तर त्यो कुरालाई मान्दैन, इन्कार गर्छ, हैन? मलाई के मतलब, हैन? भन्छ नि अङ्ग्रेजी माइन्ड your business भन्छ नि, भनेको तिम्रो आफ्नो कुरा तिमी आफू गर, मलाई किन, हैन भन्ने खालको कुराहरू गर्ने गर्छन्। अब त्यस्तो व्यक्तिहरूलाई अब घुमाउरो प्रकारले इन्डाइरेक्टली के हो त, स्वर्गको ढोका बन्द भएको छ। त्यो व्यक्तिलाई भन्नु भनेको स्वर्गको ढोका खोल्नलाई, उसलाई प्रवेश दिनलाई बाटो देखाइदिने काम गरिरहेको छ। ऊ आफै मान्दैन भनेदेखि चाहिँ के हुन्छ, स्वर्गको ढोका त्यो व्यक्तिको निम्ति बन्द हुन्छ। पत्रुस प्रेरित अब हामीलाई यो अधिकार दिनुभएको छ, सुसमाचार सुनाउने काम र साथसाथै सल्लाह दिने काम कुराहरू, उनीहरूको जीवन बनाउने काम कुराहरू, त्यो चाहिँ हामीले साँचो कि जुन छ, चाबी पनि भन्छ, त्यसले खोल्ने काम गर्नुपर्छ। हामीले सल्लाह दिनु चाहिँ खोलेको बराबर, तर ऊ आफै जान मान्दैन भने, ऊ आफै त्यो कुरा बुझ्दैन भने त्यो व्यक्ति आफै नै ढोका बन्द हो, ऊ जान सक्दैन। त्यस कारण एउटा पत्रुसलाई भनेको कुरा के हो त भन्दाखेरि सुसमाचारको काम कुराहरू, है, सुसमाचारको कामहरू। पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, पत्रुसले त्यहाँ 5000 भन्दा बेसी मानिसलाई सुसमाचार सुनाएको कुरा, धेरै मानिसलाई सुसमाचार, कतिले विश्वास पनि गरे, कतिले विश्वास गरेनन्। विश्वास गर्नेहरूको निम्ति ढोका खुल्ला भयो, विश्वास नगर्नेहरूको निम्ति ढोका बन्द भयो। आफैले नै छान्ने कुरा पनि हो। त्यस कारणले ढोका खोल्ने र बन्द गर्ने अधिकार आज हामी विश्वासीहरूलाई प्रभुले दिनुभएको छ। ठुलो अधिकारको कुरा हो। हामीलाई यो ठुलो सौभाग्य परमेश्वरले दिनुभएको छ। तर त्यसलाई हामीले राम्रोसँग सदुपयोग गर्नु पर्यो, राम्रोसँग यसलाई चलाउनु पर्यो। मलाई यो अधिकार छ, जाने भए जाऊ, होइन भने भन्ने कुरा त आएन, होइन? कतिपल्ट हाम्रो सुसमाचार त्यस्तो पनि हुनसक्छ, तर त्यो त होइन। हाम्रो चाहिँ सम्झाउने, बुझाउने, उसको आशिष, उसलाई आशिष होस्, राम्रो होस्, अनि स्वर्ग जान पाओस्, प्रभुको नजिकमा उसको सम्बन्ध होस्, त्यसको लागि चाहिँ हामीले खासमा काम गर्ने हो, सल्लाह दिने हो। उनीहरूको नराम्रोको लागि हो, तर नराम्रो छान्ने चाहिँ उनीहरूकै काम हुन्छ। असल छान्यो भने उनीहरू स्वर्ग जान पायो, होइन? चाबी त्यही हो, सुसमाचार हो। विश्वास गर्यो भने उनीहरू स्वर्ग जान पायो, तर विश्वास गर्दैन भने चाहिँ त्यो मान्छे नरक जान्छ। र हामीलाई अब नरक जाने र स्वर्ग जाने कसलाई थाहा छ, तेरो अधिकार हो र भन्ला, तर हामीलाई थाहा त छैन, सुन्न पनि इच्छा लाग्दैन होला मान्छेलाई। नरक भन्ने कुरा दण्ड सजायमा कोही पनि बस्न चाहँदैन, होइन? तैँले भनेर हुन्छ र भन्ने कुरा पनि होला, तर हामीलाई बाइबलले भने अनुसारको कुरा मात्रै हो। हामीले यो चेतावनी दिने, मान्छेलाई धम्की दिने कुरा होइन, तर यो एउटा साँच्चै नै चेतावनी चाहिँ चेतावनी हो परमेश्वरको तर्फबाट। त्यसकारण स्वर्गको ढोका खोल्ने र नखोल्ने, अनि यहाँ भनेअनुसार बाँध्ने र फुकाउने कुरा पृथ्वीमा, त्यो चाहिँ हामीलाई अधिकार दिनुभएको छ। अनि हाम्रो कुरालाई लिएर यहाँ 18 अध्याय अनुसार स्वर्गमा उहाँले हामीले बाँधेकोलाई बाँध्नुहुन्छ, हामीले खुल्ला गरेकोलाई फुकाएकोलाई उहाँले फुकाउनुहुन्छ, खुल्ला गर्नुहुन्छ। त्यस्तो प्रिभिलेज, सौभाग्य, औभाग्य, मौका, हैन, त्यो अधिकार हामीलाई परमेश्वरले दिनुभएको छ। त्यसकारण यो अधिकारलाई राम्रोसँग हामीले चलाउनु पर्छ। अर्को अब 19 र 20 पद, 19 र 20 पदमा चाहिँ प्रभु येशूका प्रतिज्ञा, त्यो के हो त भन्दाखेरि हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। स्वर्गको ढोका खोलिदिने कि नदिने, हाम्रो प्रार्थना उहाँले, हाम्रो कुरालाई उहाँले सुन्नुहुन्छ है। त्यो पनि रिलेटेड सम्बन्धित कुरा हामी पाउँदछौँ। 19 पद, फेरि म तिमीलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही कुरा माग्यो भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ अथवा दिनेछ है। तर यहाँ सर्ट कन्डिसन के राखिएको छ त भन्दाखेरि दुईजना कुनै पनि कुरामा सहमति भई माग्नु पर्यो। अमेल छ भने, झगडा छ भने हामीलाई पनि अशान्ति। अनि प्रभुले भन्न खोज्नु भएको चाहिँ के हो त, जुन 15 पददेखि आएको अमेलको कुराहरू हैन, जुन चाहिँ चित्त दुखेको कुराहरू यस्तो छ भनेदेखि चाहिँ त्यो प्रार्थना सुनाइ हुँदैन। त्यसकारण दुईजनाको सहमतिको कुरा, अब त्योसँग सम्बन्ध नभएर अलग्गै अलग्गै प्रकारले पनि हामीले लिन सक्छौँ होला। पृथ्वीमा दुई कि तिनजना हामी मिलेर, समूहमा पनि मिलेर सहमति साथ हामी सबैको हो प्रभुको कुरा यो, हामीले यो गर्नुपर्छ हैन। हामी मण्डली मिलेर पनि हामी प्रार्थना गर्छौँ, हाम्रो दर्शन, हाम्रो मिसन, हामीले चाहेको प्रभुको इच्छा के छ त मण्डलीको निम्ति, हामीले त्यो सहमतिमा हामीले प्रार्थना गऱ्यौँ भने प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। तर सहमति छैन भने चाहिँ उहाँको कुरा भनाइ अनुसार के छ त, प्रार्थना सुन्नुहुन्न। त्यसकारण सहमति कुरा, एग्री गर्ने कुरा, मन मिलेर प्रार्थना गर्ने कुरा चाहिँ धेरै आवश्यक र महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। त्यसकारण यहाँ भनिराख्यो, जे कुरा मागे पनि भन्छन्, सहमति भई केही कुरा माग्यो भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूलाई अथवा तिमीहरूको निम्ति हुनेछ। प्रभुको प्रतिज्ञा हैन, दिनुहुनेछ। यूहन्नाको 15 अध्यायमा पनि तपाईँ हामीले हेऱ्यौँ भने अब जे कुरा त्यही माग्ने, जथाभावी माग्ने त होइन, तर परमेश्वरको इच्छा योजना अनुसार हामीले माग्यौँ भने प्रभुले हामीलाई दिनुहुन्छ। प्रभुको यहाँ भनाइअनुसार फल फलाइराख्नु पर्ने कुरा छ है। यहाँ यो म 16 पद पढ्छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीलाई सो दिनुहुनेछ है।
जे कुरा मागे पनि उहाँले दिनुहुन्छ, तर फल फलाइराख्नु पर्ने, फल हामीमा राखिराख्नु पर्ने, त्यो कुरा चाहिँ यहाँ बताइराखेको छ है। कन्डिसन, सर्टको कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यो हामी पाउँछौँ। फल फलाइराख्नु पर्यो, त्यो फल हामीमा पनि राखिराख्नु पर्यो। त्यस्तो छ भनेदेखि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमोस 3:3 हामीलाई सम्झनु पनि सहिलो हुन्छ। 3:3 होइन, 3:3। आमोस 3:3 पनि के भनेको छ? कुनै पनि व्यक्तिहरू सँगै हिँड्नको निम्ति सहमति हुनुपर्छ अरे। कहाँ जाने, किन जाने, होइन, अथवा के खाने, किन खाने, त्यसमा सहमति छ भने सँगै हिँड्न सक्छ, सहमति छैन भने सँगै हिँड्न सक्दैन। एकजनाले पूर्व जाउँ न भन्छ होला, अर्कोले पश्चिम जाउँ न भन्छ होला, अर्कोले दक्षिण जाउँ भन्ला, अर्कोले उत्तर जाउँ भन्ला। त्यस्तो छ भने चाहिँ दुईजना सँगै हिँड्न सक्दैन। त्यस कारणले गर्दा एउटा काम गर्नुको निम्ति, कहीँ जानको निम्ति, परमेश्वरसँग माग्नको निम्ति, परमेश्वरबाट हामीले उत्तर पाउने हो भने हामीहरूको सहमति, हामी आपसमा त्यो कुराहरू एग्री गर्ने हुन्छ नि, त्यसै कुराको लागि मागौँ, त्यही कुरा हामी प्रभुलाई भनौँ, हामी त्यो कुरालाई माग्ने कुरा हामीले गर्नुपर्छ। त्यस कारण सहमति हुने कुरा एकदमै महत्त्वपूर्ण छ। अब माथिसँग सम्बन्ध जोडेर कुरा गर्दा चाहिँ होइन, मन दुखेको र मन दुखाएको व्यक्ति दुईजना मिल्नुपर्ने हुन्छ, सहमति हुनुपर्ने हुन्छ। अनि प्रभुसँग माग्यो भने प्रभुले सबै कुरा दिनुहुन्छ। तर मन दुखाइरहेछ, मन दुखिरहेछ, मिलाएको छैन भनेदेखि हामीले जेसुकै कुरा माग्यो त भने, तर जेसुकै कुरा मागे पनि फेरि उत्तर नपाउन सक्छ है। त्यस कारणले गर्दा सहमतिमा हामी जानुपर्ने, प्रार्थना गर्नुपर्ने कुरा यहाँ बताइराखेको छ। दुईजना कुनै कुरामा सहमति भई के कुरा माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति त्यो गर्नेछ अथवा हुनेछ। अनि प्रभुको अर्को पनि प्रतिज्ञा 20 पदमा छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। मण्डली परिवारसँग दुई कि तीनजना उहाँको नाउँमा जब हामी भेला हुन्छौँ भने प्रभु पनि उपस्थित हुनुहुन्छ। अनि उहाँसँग हामी सहमतिमा केही कुरा माग्यौँ भने प्रभुले दिनुहुन्छ है। दुई कि तीनजना यहाँ भने अनुसार उहाँको नाउँमा, येशूको नाउँमा सङ्गति गर्छ, भेला हुन्छ, प्रार्थना गर्छ भने त्यो सुन्नु पनि हुन्छ र उहाँ हामीहरूको माझमा उपस्थित हुनुहुन्छ। त्यो चाहिँ हामीले महसुस गर्नु पर्यो। जब हामी मण्डली भेला हुन्छौँ, दुई कि तिनजना भेला हुन्छौँ, खास त हामीसँग पनि हुनुहुन्छ, तर पनि जब समूहमा भेला हुन्छौँ अनि उहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ। अनि उहाँको प्रतिज्ञा हो, म तिनीहरूका माझमा हुनेछु। यो कुरालाई याद गरेर हामीले प्रार्थना गर्नु पर्यो। दुईजनाको सहमति र साथै दुई कि तिनजना जब भेला भएर हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, कुराकानी गर्छौँ, त्यहाँ परमेश्वरको उपस्थिति छ, परमेश्वर आउनुहुन्छ, बस्नुहुन्छ। अनि त्यो कुरालाई हामीले याद गर्न सक्यौँ भने, सम्झन सक्यौँ भने होइन, हाम्रो विचार, हाम्रो व्यवहार सबै परिवर्तन हुन्छ। हो, प्रभुको उपस्थिति छ, हामीले यो गर्नु हुँदैन, मैले यो गर्नु हुँदैन, यी कुराहरू चाहिँ हुन सक्दछ है। ल, दोहोऱ्याएर भन्दाखेरि चाहिँ हामीले कुनै पनि कुराहरू, झगडाका कुराहरू, अमेलका कुराहरू मिलाउने हो भनेदेखि 15 देखि 17 पदसम्ममा प्रक्रिया अनुसार गर्नुपर्छ है। पहिला एक एकजना बसेर कुरा गर्ने, भएन भने दुईजना साथी लाने, सम्झाउने बुझाउने कुराकानी गर्ने, त्यो पनि मानेन भने चर्चमा ल्याउने कुराकानी गर्ने, त्यो पनि मानेन भने अनि चर्चबाट सूचना दिनुपर्ने हुन्छ है, अनुशासनमा राख्नुपर्ने हुन्छ। अनि त्यो मान्छेलाई विधर्मी, अधर्मी, नन क्रिस्चियन जस्तै व्यवहार गर्नुपर्ने हुन्छ। हाम्रो सम्बन्ध हुँदैन, उसँग हाम्रो सङ्गति हुँदैन, अनि हामीहरूको चर्चको कुनै पनि एक्टिभिटिजहरूमा, क्रियाकलापहरूमा सम्बन्ध हुँदैन, उसलाई संलग्न गराउन सक्दैन। दोस्रो कुरा हामीले हेरेको यहाँ पृथ्वीमा हामीलाई सारा अधिकार प्रभुकै अधिकार हामीलाई दिनुभएको छ। स्वर्गको ढोका खोल्ने कि नखोल्ने त्यो अधिकार, मान्छेलाई बाँध्ने कि फुक्का गर्ने त्यो अधिकार हामीलाई उहाँले दिनुभएको छ। त्यसकारण यसलाई हामीले सिरियसली गम्भीर भएर अनि यसलाई एकदम राम्रोसँग संवेदनशील भएर हामीले बाँध्ने हो कि खोल्ने हो, सुसमाचार सुनाउने कुराहरूमा, सम्झाउने कुराहरूमा कसरी गर्ने, के गर्ने, अनि एकदम राम्रोसँग हामीले काम कुराहरू, अधिकारहरू चलाउनु पर्छ। तेस्रो कुरा चाहिँ प्रभु येशूको प्रतिज्ञा, प्रार्थना सुन्ने र साथै उहाँ हाम्रो माझमा हुने। हामी सहमति भएर काम कुराहरू गऱ्यौँ भने, प्रार्थना गऱ्यौँ भने प्रभुले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ, हाम्रो काममा उहाँले साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ। अर्को प्रतिज्ञा, उहाँ हाम्रो माझमा बसिदिनुहुन्छ। जब दुई कि तिनजना हामी भेला हुन्छौँ भने, कुराकानी गर्छौँ, प्रार्थना गर्छौँ भने उहाँ हाम्रो माझमा हुनुहुन्छ। अनि हामीको विचार, हाम्रो व्यवहार, हाम्रो सोचाइ, हाम्रो सबै कुराहरू पनि हामीले चेन्ज गर्नुपर्ने, परिवर्तन ल्याउनु पर्ने, असल गर्नुपर्ने कुरा हामी यहाँबाट बुझ्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अब एप्लिकेसनमा, प्रयोगमा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दा, हामीहरूको कसै न कसैको कोही न कोही तपाईँलाई मन दुखाएको व्यक्ति छ भने सोच्नुहोस्, भेटघाट गर्न जानुहोस्। मलाई विरोध गर्ने, मलाई चित्त दुखाउनु पो मान्छे आउनुपर्छ, म जाने हो र भन्ने नभन्नुहोस्। प्रभुको वचन अनुसार चाहिँ जसलाई थाहा भयो, जसलाई महसुस भयो, त्यो व्यक्ति गएर सम्झाउनु पर्छ अरे। उल्टो जस्तो लाग्ला होइन? त्यसपछि साथीहरू लाने हो कि, जसो गरे पनि हुँदैन, जसो गरे पनि हुँदैन, मण्डलीलाई भन्नुपर्ने हो कि, मण्डलीले पनि सम्झाउनु पर्ने हो कि। तर तपाईँको व्यक्तिगत पहिला, तपाईँको व्यक्तिगत कोही त्यस्तो व्यक्ति हाम्रो परिवारभित्र छ भने हामी त्यो काम गरौँ। हामी परिवार मिलेर प्रभुको आराधना गर्ने, सेवा गर्ने व्यक्तिहरू हौँ। अनि केही छ भने सानो तिनो होला, होइन, कुनै पनि कुरा होला, यदि त्यस्तो छ भने चाहिँ तपाईँलाई मन दुखेको छ, कसैले मन दुखाएको छ, तपाईँको विरोध भएको छ, केही त्यस्तो कुराहरू छ भने पनि व्यक्तिगत कुराकानी गर्ने, मिलाउने काम हामीले गर्नुपर्छ। हामीलाई दिएको अधिकार अनुसार सुसमाचार सुनाउने काम कुरो लगातार रूपमा हामीले गर्नुपर्छ। मान्छेलाई सच्याउने काम कुराहरू हामीले गर्नुपर्छ। त्यो अधिकार हामीलाई प्रभुले नै दिनुभएको छ। बाँध्ने हो कि फुकाल्ने हो कि स्वर्गको ढोका खोल्ने हो कि बन्द गर्ने हो कि, हामीलाई त्यो अधिकार प्रभुले दिनुभएको छ। त्यसकारण स्वर्गको ढोका खोल्ने अनि फुकाउने त्यो अधिकार हामीलाई दिएको कारणले गर्दा हामी गएर होइन त्यो फुकाउने काम कुराहरू, बन्धनमा रहेकाहरूलाई सुसमाचार सुनाउने काम कुराहरू पनि हामीले गर्नुपर्छ। यदि कोही केही त्यस्तो छ भने पनि होइन, जति भने पनि नमाने पनि होला, तैपनि मौका दिइराखौँ। सुसमाचार सुनाउने काम कुरो चाहिँ हामीले लगातार रूपमा गरिरहौँ। हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ भन्नुभएको छ। दुईजना मिलेर, तिनजना मिलेर जब हामी प्रार्थना गर्छौँ प्रभुले सुन्नुहुन्छ, प्रभु हाम्रो माझमा हुनुहुन्छ। त्यस कारण हामी मिलेर प्रार्थना गरौँ, प्रभुको इच्छा चाहन खोजौँ, फल फलाइराखौँ, फल हामीमा पनि राखिराखौँ, पवित्र आत्माको फल त्यो हामीमा राखिराखौँ। प्रभुले जे कुरा हामीले मागे पनि दिनुहुन्छ। ल आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई हामी धन्यवाद दिउँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको स्तुति प्रशंसा गर्दछौँ। तपाईँको वचनबाट हामीलाई फेरि एकचोटि सम्झना दिलाउँदै हुनुहुन्छ। हाम्रो त्यस्तो कोही केही व्यक्ति छ भने पनि त्यो सम्बन्ध मिलाउनलाई, प्रभु कुराकानी गर्नलाई हामीलाई तपाईँ प्रभुले मन दिनुहोस्, साहस दिनुहोस्, अनि सबै कुराहरू मिलाउनलाई तपाईँ प्रभुले नै सहायता गर्नुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। अनि हामी हरेक परिवारका सदस्यहरू पनि तपाईँको वचनअनुसार हिँड्ने, तपाईँको वचनअनुसार बनाएको मण्डलीको विधानअनुसार हिँड्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। सबैजना मिलेर तपाईँको सेवा गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। सबै कुरामा सहमति भएर तपाईँको योजना इच्छा अनुसार चल्ने परिवार हामीलाई बनाउनुहोस्। यही नै हामीको बिन्ती प्रार्थना छ।
अनि हामीले जेसुकै कुरा माग्यौँ तपाईँलाई दिन्छु भनेर भन्नुभएको छ। त्यसको लागि, त्यो प्रतिज्ञाको लागि पनि तपाईँ परमेश्वरलाई धन्यवाद छ। धन्यवाद सबै कुराको लागि। यो हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। आज हामीहरूको प्रभु भोज पनि छ। तपाईँहरू जो जति।